दर्शकवृन्द, असार 14 गते प्रधानमन्त्री KP Sharma Oli International Conference on Financing for Development of United नेसन्समा सहभागी जनाउनका लागि स्पेनको भ्रमणमा जाँदा उनीसँगै गएका 10 जना नेपाली स्वदेश नफर्किएको खुलेको छ। उनीहरूमध्ये अधिकांश स्पेनमै र केही अन्य युरोपेली देश पुगिसकेका छन्। स्पेनमै रहनेहरूमा तेह्रथुमका फुर्बा र जीवन, काभ्रेका राजेश, झापाका एट राज र प्रणयता, ताप्लेजुङका डान्डु, चितवनका अर्जुन, म्याग्दीका रबिन र पर्वतका हरिप्रसाद रहेको दावी रहेको छ। ताप्लेजुङकी शिक्षाको फेसबुक गतिविधि हेर्दा युएनको कार्यक्रममा सहभागी भएकी उनी त्यसपछि जर्मनी पुगिसकेको देखिन्छ। उनले फेसबुकमा जर्मनको हाम्बर्ग पुगेको अपडेट गरेकी छन्। उनले झापामा बुटिङ व्यवसाय गरेर बसेकी थिइन्। विकासका लागि वित्तीय सम्बन्धी कार्यक्रम प्रधानमन्त्री ओलीसँग विभिन्न देशका राष्ट्रिय प्रमुख तथा सरकार प्रमुखहरू, विश्व तथा क्षेत्रीय सङ्घ संस्थाहरू, वित्तीय एवं व्यापारिक निकायका प्रमुखहरू, व्यावसायिक नागरिक समाजका प्रतिनिधि र संयुक्त राष्ट्र सङ्घ प्रणालीका सम्बन्धी पदाधिकारीहरू सहभागी थिए। प्रधानमन्त्री सहितको टोली नेपाल फर्किएपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद सोभिता गौतमले प्रधानमन्त्री सहभागी भएको स्पेनको कार्यक्रममा गएका मध्ये केही मानिसहरू नफर्किएको भन्दै असार 24 गते संसद बैठकमै प्रश्न उठाइन्। त्यसपछि भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखक समेत संलग्न रहेको दावी गर्दै रासपा र राप्रपाले 3 हप्ता यता संसद बहिष्कार गर्दै आइरहेको छ। त्यसपछि एमालेका प्रमुख सचेतक महेश बर्तौलाले सबै फर्किएको दावी गरे। यसै क्रममा परराष्ट्र मन्त्रालयले पनि एक सूचना जारी गर्दै प्रधानमन्त्रीको टोलीसँग स्पेन गएका सबै व्यक्तिहरू स्वदेश फर्किएको भन्यो। तर यसै कार्यक्रमको आवरणमा केही व्यक्तिलाई मानव तस्करको उद्देश्यले नक्कली कागजात बनाएर स्पेन पठाउन एउटा सङ्गठित गिरोह सक्रिय रहेको तथ्य खुलासा भएको प्रकाशित गरेको छ। अब भने रासपाको दाबी जस्तै भिजिट भिसा प्रकरणमा गृहमन्त्री लेखक र प्रधानमन्त्री ओलीमाथि नै छानबिन गर्नुपर्ने देखिएको छ। किनभने प्रधानमन्त्री स्पेन जाँदा 10 जना नफर्किएको मात्रै होइन, त्यसअघि असार 14 गतेकै रात युरोप जाने तयारीमा रहेका 55 जना नेपाली यात्रुको कागजात नक्कली रहेको पाइएपछि विभिन्न विमान कम्पनीहरूले बोर्डिङ पास दिनुअघि नै रोकेको तथ्य समेत बाहिरिएको छ। दूतावासले अन्तिम समयमा उनीहरूको भिसा रद्द गरेको थियो। अहिले स्पेनमा रहेकाहरू भने दूतावासको निर्देशन र निगरानीलाई समेत छल्दै स्पेन पुगेको देखिन्छ। यस प्रकरणमा गैर सरकारी संस्थाहरूको संलग्नता पनि देखिएको बताइन्छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले मन्त्री परिषदका कतिपय सदस्यहरूको विषयमा प्रश्न उठेको भनेर सरकारको ध्यान आकर्षण गराएको छ। आइतबार प्रतिनिधि सभामा सभामुखसँग समय लिएर बोल्दै सांसद सुमना श्रेष्ठले मन्त्री परिषदका कतिपय सदस्यहरूको विषयमा प्रश्न उठेको बताएकी हुन्। मन्त्रीमण्डलको अर्को काण्ड, कास्कीको कार्यालयमा को पठाउनेमा सेटिङ, घुस जिल्लाको भूमि आयोगको अध्यक्षहरूमा सेटिङ, किन भूमि विधेयक फास्ट ट्र्याकमा गर्न खोजिएको बुझियो उनले भनिन्। एक मन्त्रीले अर्को मन्त्रीको नाम लिएको भनेर पनि उनले स्मरण गराइन्। आफू अनुकूल मान्छे, आफू अनुकूल कानुन, एउटा मन्त्रीले अर्को मन्त्रीलाई पोलेको छ, यसको छानबिनको हामी माग गर्छौँ, सांसद सुमनाले प्रश्न गरिन्। सम्बन्धित ठाउँ भनेको कसको ठाउँ हो, कुन ठाउँ हो? अडियोमा बा भनेको को हुन्? सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको एउटा अडियो सार्वजनिक भएको छ। तर उक्त अडियोलाई लिएर संसदमा प्रश्न उठेको छ। सांसद श्रेष्ठले प्रश्नमाथि प्रश्न गरेकी छन्। दुई तिहाईको सुशासन भनेको यही हो? आफूलाई चैन अरूलाई एन नै एन। पहिला पनि यस्तै अडियो काण्ड घटेको थियो, यो बिर्सेका छैनन् जनताले। र फेरि पनि त्यही दुई तिहाई भनेको मिलिजुली भाग खानका लागि हो? कसको तागतको भरमा, कसको संस्कारमा के फरक भयो त यी वर्षहरूमा? जनताले के पाए भन्दै यसरी सुमना श्रेष्ठले संसदमै प्रश्न गरेकी छन्। दर्शकवृन्द, तपाईँहरूलाई आजको यस खबर सुनेर मनमा कस्तो प्रसङ्ग आयो? तपाईँहरूको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला। फेरि पनि यस्तै खबरका लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। फेरि पनि यस्तै खबर लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि हेर्दै गर्नुहोला। हस्त नमस्कार, जय नेपाल।